नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले कसैको जीवनको वास्तविकता, एउटा यौनकर्मीको कथा लिएर आएका छौँ। सुन्दा अजीब लाग्छ, हामी खुलेर कुरा पनि गर्न सक्दैनौँ यो विषयमा, तर हाम्रो समाजमा यस्ता कति धेरै व्यक्तिहरू छन् जो बाध्यताले, केही दुःख पीडाले गर्दाखेरि चाहिँ नचाहँदा नचाहँदै यो पेसा अपनाएका छन् र हाम्रो समाजले त्यस्ता व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि एकदमै घृणित छ। त्यो सुधार्नु जरुरी छ र हामीले यदि केही गलत भइरहेको छ भने त्यसको समाधानको लागि आफूले केही गर्न नसके पनि त्यसको बारेमा अझै धेरै गलत बोलिदिनु हुँदैन र आफूले सकेको सहयोग आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने खालको सोच हामी कमैको हुन्छ है। हामीलाई विश्वास छ यो कथाले पक्कै पनि तपाईँको दिमागमा त्यो सोचको विकास गर्नेछ जुन सोचले हाम्रो समाजमा यौनकर्मीको रूपमा काम गरिरहेका धेरै व्यक्तिहरूलाई एउटा सम्मानको दृष्टिकोणले हेर्नेछ र उनीहरूको जीवन उद्धारको लागि, उनीहरूको खुसीको लागि केही गर्ने जमर्को गर्न हामीलाई प्रेरित गर्नेछ। बसन्त बोहराजीले कसैको वास्तविकतालाई कथाको रूपमा उतार्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले यो विषयमा कलम चलाउनु भएकोमा। आजलाई चाहिँ सुरुवात गरौँ एउटा यौनकर्मीको कथा, बस पार्कमा भेटिएकी उनको कथा। 2081 साल असार 24 गते म विशेष कामले दाङको तुलसीपुरबाट केही दिनको लागि मात्र घरमा आएको थिएँ। 2081 असार 25 गते मलाई विशेष कामले ललितपुरको भैँसीपाटी जानु थियो। मलाई ड्राइभ गर्न आउँदैन, त्यसैले म घरमा आउँदा कुनै ठाउँमा काम पर्दा म मेरो मामुको साथ सपोर्टमा कार्यालय स्थलसम्म पुग्ने गर्छु। कहिलेकाहीँ मामु व्यस्त हुँदा पठाओ पनि चढ्ने गर्छु, कहिलेकाहीँ पब्लिक गाडी पनि चढ्छु। त्यो दिन मलाई मेरो मामुले आफ्नै गाडीमा भैँसीपाटीसम्म छोडिदिनु भयो। त्यहाँको काम सकिन लगभग 2 घन्टा जति लाग्थ्यो। मामुको पनि काम परेर मामु त्यहाँबाट निस्कनुभयो। 2 घन्टापछि त्यहाँको मेरो काम सकियो र त्यसपछि मैले मामुलाई फोन गरेँ र भने, मामु हजुरको काम सकियो कि अझै बाँकी छ? मेरो त काम सकिसक्यो, हजुर लिन आउनुहुन्छ कि म गाडी चढेर जाउँ? मामुले भन्नुभयो, मेरो पनि काम सकियो बाबु, पर्खँदै गर, म आइहालेँ। मामुले यति भनेर फोन राख्नुभयो। लगभग 12-15 मिनटपछि मामु मलाई लिन आउनुभयो। त्यसपछि हामी आमा छोरा नक्खु कारागार गयौँ। त्यहाँ कोही आफ्नो मान्छेलाई भेट्नु थियो। केही समयपछि हामी त्यहाँबाट निस्कियौँ र घरतिर लाग्यौँ। समय दिउँसोको 4 बजिसकेको थियो। सिमसिमे पानी पनि परिरहेको थियो। केही समयको यात्रापछि हामी माछापोखरी पुग्यौँ। माछापोखरी बुद्ध मलको अपोजिटमा रहेको लुम्बिनी तन्दुरी भोजनालय मेरो रोजाइमा पर्ने भोजनालय हो। म घरमा आउँदा मैले खाजा खाने त्यही भोजनालय हो। म काठमाडौँ बाहिर हुँदा त्यहाँको खानाहरू सम्झनामा रहन्छन्। मलाई त्यहाँको रोटी र खाना सेट एकदमै मनपर्छ, त्यसैले म प्राय त्यहीँ खाजा खाने गर्दछु। त्यसरी नै त्यो दिन पनि मामुलाई लुम्बिनी तन्दुरी भोजनालयमा खाजा खाएर जानुपर्छ भनेर त्यहीँ अगाडि गाडी रोक्न लगाएँ। मामुले गाडी रोक्नुभयो। म झरेँ। त्यहाँ नजिकै पार्किङ नभएकोले मामु बुद्ध मल अगाडिपट्टि पार्किङ गर्न जानुभयो। म गाडीबाट झरेर लुम्बिनी तन्दुरी भोजनालयतिर जाँदै थिएँ। त्यही क्रममा एकजना केटी मान्छेले जाने हो भनेको आवाज सुने। मैले फर्केर हेरेँ। उतापट्टि बाटोको साइडमा क्यापले कपाल छोपेको, मास्क लगाएर मुख पनि छोपेको, कपाल छोडेको, कालो कलरको पाइन्ट र सेतो कलरको ज्याकेट लगाएको अनि मेकअप गरेर अनुहार पनि जो कोहीलाई आकर्षित पार्ने खालको बनाएको एकजना सुन्दर युवती थिइन्। सिमसिमे पानीमा बाटोको छेउमा बसेर जाने हो भनेको सुन्दा मलाई पनि उनीसँग केही बोल्न मन लाग्यो। मामु गाडी पार्किङ गर्न गएको मौका छोपेर उनीसँग मैले पनि बोलिदिएँ। उनले जाने हो भनेर सोधेको प्रश्नको जवाफ मैले सजिलै दिएँ। हुन्छ, जान्छु नि त। उनले भनिन्। हिँड्नु न त। मैले भने, अहिले मामु आउनुहुन्छ, गाडी पार्किङ गर्न जानुभएको छ, एकछिन पर्खिँदै गर्नु, हामी खाजा खान्छौँ, त्यसपछि मामुसँग केही बहाना बनाएर मामुलाई घर जान लगाउँछु, अनि म आउला है। पानी परिरहेको थियो, त्यही भएर पनि होला या सायद उनले अरू ग्राहक नपाएर पनि होला, उनले हुन्छ म पर्खिरहन्छु भनिन्। मैले उनलाई भने, आउनुहोस् सँगै खाजा खाउँला। उनले यो कुरालाई इन्कार गरिन्। मलाई खाजा खान मन छैन, म यहीँ पर्खिरहन्छु, हजुरले छिटो खानु न है, उनले भनिन्। मैले भने, हस् हुन्छ। त्यसपछि म लुम्बिनी तन्दुरी भोजनालयमा गएँ र खाजा तयार गर्न लगाएँ। त्यत्तिकैमा मामु पनि आइपुग्नुभयो। हामीले खाजा खायौँ। यो खाजा खाने समयमा पनि मैले मनमा नै सोचिरहेको थिएँ कि अब मामुलाई कसरी घर पठाउने होला भनेर, किनभने मलाई मामु यहीँ छोडेर त पक्कै जानुहुन्न। मैले कतै जाने काम छ भनेर बहाना बनाए पनि उहाँले म छोडिदिन्छु भन्नुहुन्छ। यो कुरा मलाई प्रष्टै थाहा थियो। अब के गर्ने, म दोधारमा परेँ। मैले त्यो भोजनालयबाट त्यो केटीलाई हेरिरहेको थिएँ। उनी त्यही बाटोको छेउमा बेला बेलामा मतिर हेर्दै त्यो सिमसिमे पानीमा पर्खिरहेकी थिइन्। त्यसपछि मैले मामुलाई भने, मामु म लामो समयपछि घर आएको, साथीसँग भेट्न भएको पनि धेरै लामो समय भयो, त्यसैले भेट्न बोलाएको छु। हजुर घर जानुहोस्, म साथीलाई भेट्न जान्छु ल। मामुले भन्नुभयो। को साथी हो नि? मैले भने। जीवन के जीवन? जीवन श्रेष्ठलाई मामुले पनि चिन्नुहुन्छ। मामुले उसलाई पनि मलाई जस्तै आफ्नै छोरा जस्तो ठान्नुहुन्छ। त्यसैले मैले जीवन श्रेष्ठको नाम लिएँ, तर वास्तवमा त्यो साथीसँग मेरो फोन सम्पर्क पनि भएको थिएन। त्यसपछि मामुले फेरि भन्नुभयो, त्यसो भए घरमै आऊ भन न त जीवनलाई। मैले कुरा मिलाएर भने, उसले मलाई खाना उसकै घरमा खाने भनेको छ, ऊ मलाई लिन आउँदैछ। यति भएपछि मामुले मलाई अनुमति दिनुभयो अनि खाजाको बिल तिर्न लाग्नुभयो। मैले भने, यहाँ खाजा खान मैले ल्याएको हो, बिल म नै तिर्छु मामु। मामुले भन्नुभयो, जसले तिरे पनि एउटै त हो नि, मै तिर्छु। त्यो त हो, तर म नै तिर्छु भनेर काउन्टरमाथि रहेको क्युआर स्क्यान गरेर मैले खाजाको पैसा तिरेँ। त्यसपछि मामु घर जानुभयो अनि म त्यो केटी भएको ठाउँमा गएँ र उनीसँग केही कुरा गर्न थालेँ। तपाईहरूलाई लाग्ला म त्यो केटीसँग शारीरिक सम्बन्धको लागि गएको होला भनेर। म त्यस्तो खालको मान्छेमा पर्दिनँ। त्योभन्दा पहिले पनि वर्षौंदेखि रत्नपार्क, ठमेल, बस पार्कमा यो जाने हो भन्ने शब्द सुन्दै आएको हो। तर त्यो बेला उमेर पनि सानो नै भएकोले त्यस्तो कुराको मतलब भएन वा चासो राखिएन। त्यो बेला उनीहरूको प्रश्नको जवाफ नदिएर आफ्नै बाटोमा हिँडियो। तर अहिले मलाई उनको वास्तविकता र रहरले हो कि बाध्यताले त्यस्तो बाटो अपनाएको हो भनेर बुझ्ने चाहना मनमा आयो। त्यसैले मैले उनले जाने हो भनेर सोधेको प्रश्नको उत्तर सिधै हुन्छ जान्छु भनेर दिएको हुँ। मलाई उनीसँग गएर उनको शरीरसँग खेल्ने मेरो कुनै मनसाय थिएन। बस मलाई त उनको बाध्यतालाई बुझ्नु थियो। म नारीलाई आदर सम्मान गर्ने मान्छे हो। मेरो मामु भन्नुहुन्छ, नारी भनेको देवी हुन्छ, नारीलाई कहिल्यै गिद्धे नजरले हेर्नु हुँदैन। म बाबा मामुबाट पाएको संस्कार र शिक्षालाई पहिलो स्थान दिने गर्छु। त्यसैले म सबै नारीलाई सधैँ आदर र सम्मान गर्छु। त्यसपछि उनीसँग केही कुरा भएपछि मैले रेटको कुरा निकालेँ। एकपटकको कति हो नि? उनले भनिन्। 1500 हो, तपाईँलाई 1200सम्म मिलाउँछु। मैले भने, यति सस्तो किन? मैले सुनेको यहाँ त 10-20 हजार अनि त्योभन्दा माथि पनि लिन्छन् रे त। उनले भनिन्, सबैको आफआफ्नो कुरा हो, कसले कति लिन्छन् त्यो कुरासँग मेरो सरोकार छैन, तर मैले एकपटकको 1500 लिन्छु। मैले भने, त्यसो भए जाउँ न कुनै होटेलमा। उनले भनिन्, होटेल जाने होइन, मेरो आफ्नै कोठा छ, त्यहीँ लिन्छु। मैले भने, अनि यसरी कोठामै लिएर यस्तो काम गर्दा घरबेटीले केही भन्दैन? उनले भनिन्, घरबेटीसँग पहिले नै कुरा भइसकेको हुन्छ हजुर। उनको कुरा सुनेर एकछिन त मलाई आश्चर्य पनि लाग्यो।
तर पनि म चुपचाप उनको आग्रहलाई स्वीकार गर्न बाहेक अरू केही पनि गर्न सक्दिनँ थिएँ। त्यसपछि उनी अगाडि अगाडि गइन् र म उनको पछि पछि गएँ। उनले मलाई गोङ्गोबुभित्र रहेको एउटा अँध्यारो कोठामा लिएर गइन्। कोठामा लाइट पनि राम्रो थिएन। कोठा पुरै फोहोर थियो। कोठाभरि चुरोटको बट्टा थिए अनि उनीहरूले आफ्नो काम गर्दा प्रयोग गर्ने साधनहरू थिए। कोठा पुरै गनाइरहेको थियो। म त्यहाँ गएर बेडमा बसेँ। म केही पनि बोलिनँ। उनी बाथरुम गइन्, हातमुख धोएर आइन् अनि मेरो नजिकै आएर बसिन् र भनिन्, अब सुरु गरौँ है। मैले भने, के सुरु गर्ने? उनले भनिन्, के गर्न भनेर आएको त्यही नि। मैले भने, म त हजुरसँग कुरा गर्न आएको हो, जो मैले गरिरहेको छु। उनले भनिन्, के वाहियात कुरा गर्नुहुन्छ? के मसँग कुरा गर्न मात्र आएको हो र? मैले भने, हो, म कुरा गर्न मात्र आएको हुँ। उनले रिसाउँदै भनिन्, अनि कुरा मात्र गर्नु थियो भने किन आउनु पर्यो? मैले अर्को मान्छे खोज्थेँ नि, किन मेरो समय बर्बाद गरिदिनु भएको? मैले भने, तपाईँलाई समयको महत्त्व त्यति धेरै छ र? उनले रिसाएकै भावमा भनिन्, छ नि महत्त्व। आज दिनभरि एउटा पनि काम भएको छैन। एउटा चाहिँ बल्ल तल्ल हुने भयो सोचेको, त्यही पनि कुरा गर्न मात्र आएको रे। मैले भने, त्यस्तो काम गर्नुभन्दा कुरा गरेको राम्रो नि, आफ्नो मनको कुरा सेयर गरेको राम्रो हुन्छ होइन र? उनले झन् रिसाउँदै भनिन्, हामी जस्तोसँग के कुरा गर्नुहुन्छ र? हाम्रो त यही नै हो काम, अरू कुरा गर्न हामीलाई जरुरी छैन। मैले भने, त्यस्तो कुरा गरेर जीवनलाई नराम्रो दिशातर्फ लैजानु घातक हो नि। बरु केही मनका कुरा गरेर आफूलाई शान्त बनाउनु राम्रो अनि असल हुन्छ। उनी रिसाउँदै कोठाबाट बाहिर जान लागिन्। मैले उनको हात समातेर उनलाई रोकेँ। उनले झर्किँदै, छोड्नु मेरो हात भनेर कराउन थालिन्। मैले भने, म तपाईँसँग केही कुरा गर्न चाहन्छु, नरिसाइकन बस्नुहोस् न ल। उनले भनिन्, मसँग के कुरा गर्ने हो र? मसँग कुरा गर्नलाई केही छैन। मैले भने, मलाई तपाईँको बारेमा बुझ्न मन छ। उनले भनिन्, किन, के गर्नुहुन्छ र मेरो बारेमा बुझेर? मैले भने, गर्न त के नै सक्छु र, तर तपाईँलाई देख्दा तपाईँको मनमा धेरै पीडाहरू छन् जस्तो लाग्यो, तपाईँ बाध्यतामा हुनुहुन्छ जस्तो लाग्यो, त्यसैले बुझ्न चाहेको हो। मैले धेरै त केही गर्न सक्दिनँ, तर मेरो तर्फबाट सक्ने र तपाईँलाई यो कार्य रोक्न मन भए त्यसमा मैले कुनै भूमिका खेल्न सक्छु कि? मैले फेरि भने, तपाईँले मलाई समय बर्बाद भयो भनेर भन्नुभयो नि, त्यो चिन्ता नगर्नुहोस्। तपाईँको रकम मैले तपाईँलाई दिन्छु, त्योभन्दा 3-4 गुणा बढी नै दिन्छु। त्यो तपाईँसँग शारीरिक सम्पर्क राखेर होइन, कुरा गरेर दिन्छु। मसँग प्लिज केही कुरा गरिदिनु न है। मैले उनलाई बिन्ती गर्दै भने। उनले पनि बिना आवाज टाउको हल्लाएर हुन्छको भाव जनाइन्। संसारमा आखिर पैसा नै ठूलो हो त? इज्जत, मान, सम्मान, नाम सबैभन्दा ठूलो पैसा नै हो त? उनले पहिला कुरा गर्न अस्वीकार गरेकी थिइन्, तर जब पैसाको कुरा आयो उनले पनि कुरा गर्न सहमति जनाइन्। मैले यसमा उनलाई दोष दिन खोजेको होइन, उनको बाध्यता होला, त्यसैले उनलाई चाहिएको पैसा हो। तर मलाई यो ठूलो कुरा हो जस्तो लाग्दैन। हो, मैले मान्छु पैसाले सबै खाले भौतिक कुराहरूलाई पुरा गर्छ, तर त्यसलाई सदुपयोग गर्नलाई जीवन नै रहेन भने त्यो पैसाको पनि कहाँ महत्त्व रह्यो र? त्यसैले मेरो विचारमा सबैभन्दा ठूलो भनेको व्यक्तिको जीवन हो, स्वास्थ्य हो। त्यसपछि मैले उनलाई उनको बारेमा बताउन अनुरोध गरेँ। उनी केही बेर अकमकाइन्। मैले फेरि अनुरोध गरेपछि उनले आफ्नो बारेमा बताउन सुरु गरिन्। मेरो नाम रोजिना दवाडी हो। घर लमजुङ बेसी सहर हो। मेरो घरमा आमा र एउटा बहिनी र दुई भाइ छन्। बाबाको केही वर्ष पहिले नै मृत्यु भइसक्यो। घरमा आयस्रोत केही छैन। आमाले खेती किसानी गरेर भाइ बहिनीलाई पढाउनुहुन्छ। मैले गाउँबाट एसईई दिएर यहाँ आएँ र एनआर कलेजमा 11 कक्षामा भर्ना भएँ। बस्नको लागि कोठाको व्यवस्था त गरेँ, तर यसपछिका दिनहरू कष्टकर बन्दै गए।
आजभन्दा भोलि गाह्रो, भोलिभन्दा पर्सि झन गाह्रो हुँदै गयो। धेरै ठाउँमा काम खोजेँ, तर मेरो समय अनुकूलको काम कतै पाउन सकिनँ। मैले बिहान कलेज जानु पर्थ्यो, त्यसैले पार्ट टाइम जब खोजेँ, तर समयको कारण भेटाउन सकिनँ। बिस्तारै काठमाडौँको महँगीसँगै मेरो जीवन धेरै दुःखदायी हुँदै गयो। कहिले खाएर बस्थेँ, कहिले नखाएर बस्थेँ। यसपछि मलाई पढाइभन्दा पनि काममा धेरै ध्यान हुन थाल्यो, तर काम कतै भेटिनँ। कति दिन त भोकभोकै रोएर कटाएको छु। साथीभाइ चिने जानेका आफन्तलाई आफ्नो समस्या बताएँ, तर कसैले नसुने झैँ गर्थे। सुखमा मात्र साथीभाइ हुने रहेछन्, दुःखको बेला सबै टाढा हुने रहेछन्। जति भने पनि आश्वासन मात्र दिए, साथ कसैले दिएनन्। त्यसैले मैले भन्न पनि छोडिदिएँ। म काम खोज्न धेरै ठाउँमा भौतारिन थालेँ। धेरै लामो समयको प्रयासपछि न्यु रोडको एउटा कपडा पसलमा पार्ट टाइम जब पाएँ। तलब 10,000 दिने कुरा भयो। त्यसपछि अर्को दिनबाट मैले काम सुरु गरेँ। त्यसरी मैले त्यो पसलमा लगभग 7-8 महिना जति काम गरेँ, तर भनेको बेलामा तलब दिएन। कहिले पसलमा बिक्री नभएको लुगा लिएर लगाऊ भन्थे, पछि आफ्नो आउने रकमबाट त्यसको मूल्य कटाउँथे। यसरी पनि केही भएन। कोठा भाडा तिर्न, खान लगाउन केही पुगेन। त्यसपछि मैले त्यो काम छोडिदिएँ अनि यो गर्न थालेकी हुँ। उनले यति भनिसकेपछि मैले उनलाई सोधेँ, अनि तपाईँ यो काममा सन्तुष्ट हुनुहुन्छ? तपाईँले यो काम आफ्नो इच्छाबाट चाहेर नै गर्नुभएको हो कि बाध्यतामा परेर कुनै विकल्प नदेखेर यस्तो काम गर्न थाल्नु भएको हो? उनले मुस्कुराउँदै भनिन्, जानी जानी दुनियाँसँग शारीरिक सम्पर्क गर्न कसलाई रहर हुन्छ र हजुर? परिस्थिति र बाध्यतामा परेपछि जेसुकै काम गर्न पनि आँटाउँदो रहेछ। यो काठमाडौँको लाखौँको भिडमा आफूलाई एउटा यौनकर्मी भएर प्रस्तुत गर्न हामीलाई पनि रहर हुँदैन नि। तर के गर्नु, घरको अवस्था र बाध्यता पनि आफ्नो अगाडि पर्खाल बनेर उभिएका छन्, जसलाई पार गर्न मैले यो काम रोज्नु पर्यो। मैले उनलाई अर्को प्रश्न गरेँ, अनि हजुरको पढाइको लागि समय पुरा मिलेको छ र यो काम गर्दा? उनले जवाफमा भनिन्, यो काम गर्न थालेदेखि पढाइको लागि समय प्रशस्तै मिलेको छ। बिहान कलेज जान्छु, दिउँसोबाट काम गर्न हिँड्छु। मैले फेरि अर्को प्रश्न गरेँ, अनि यो कामबाट कमाई कस्तो भइरहेको छ? हजुरको सबै खर्च पुग्छ? उनले भनिन्, सधैँ एकनासको कमाई हुँदैन, कहिले राम्रै हुन्छ, कहिले चाहे जस्तो हुँदैन, तर महिनाभरि गर्दा आफ्नो सबै खर्च पुग्छ, घरमा पनि पठाउन पाएको छु। मैले फेरि अर्को प्रश्न गरेँ, तपाईँलाई पहिलेको पसलमा काम गरेर भन्दा यो काम राम्रो लागिरहेको छ हो? उनले भनिन्, राम्रो त कसरी भनौँ र, सयौँ अपरिचित व्यक्तिहरूसँग क्षणिक समयको लागि शरीर बेच्दै हिँड्नु कसरी राम्रो हुन्छ र? मुटुमा ढुङ्गा राखेर गर्नुपर्छ। कामको हिसाबले त त्यही पसलको काम नै ठिक थियो, तर कमाईको हिसाबले र त्यो पसलको साहुले गर्ने व्यवहारको आधारमा यही ठिक छ। मैले उनलाई फेरि प्रश्न गरेँ, तपाईँलाई यो काम गर्न अप्ठ्यारो लाग्दैन? उनले भनिन्, सुरुमा त धेरै गाह्रो पनि भयो। पहिलो पटक यो काम गरेर कोठामा आउँदा कति रोएको थिएँ। जुन दिनलाई सम्झिने हो भने अहिले पनि भित्रबाट नै बक्कानिन पुग्छु। तर आफूलाई सम्हाल्दै गएँ र अहिले आफूलाई यो समाजमा एक यौनकर्मीको रूपमा स्थापित गरिसकेँ। त्यसैले अहिले चाहिँ त्यस्तो कुनै अप्ठ्यारो लाग्दैन, सजिलै गर्न सक्छु। सबै कुरा समयले सिकाउँदो रहेछ, अप्ठ्यारो मान्ने नमान्ने समयको खेल रहेछ। मैले उनलाई सोधेँ, हजुरको उमेर कति भयो? उनले भनिन्, म 20 वर्ष पुरा भएँ। बाध्यता र परिस्थितिको अगाडि कसको के नै लाग्छ र है? यो कलिलो उमेरमै उनले यस्तो बाटो अपनाउनु परेको रहेछ। उनी हेर्दा सहरको गल्ली गल्लीमा भेटिने अरू यौनकर्मी जस्तो देखिँदैन थिइन्। हजुरहरू सबैले पनि यो कुरा थाहा पाउनु भएकै होला। रत्न पार्क, ठमेल, बस पार्कमा भेटिने प्रायजसो यौनकर्मीहरू उनीहरूको अनुहारबाट प्रष्ट चिनिन्छन् नि, होइन र? तर उनी त्यस्तो देखिँदैन थिइन्। तपाईँ हामी जस्तै राम्रो घरानाको जस्तो देखिन्थिन्। तर बाध्यताले उनलाई पनि यो बाटो अपनाउनु परेको रहेछ।
साँच्चै यो काठमाडौँ सहर बाहिरबाट हेर्दा जस्तो सुन्दर छ नि, भित्रबाट हेर्दा त्यति नै फोहोरी छ। सहरको बाहिरी सुन्दरता त बालेनले केही हदसम्म सफा गरेका छन्, तर भित्री फोहोर भने धेरै मात्रामा बढ्दै गइरहेको छ। यो बहिनी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यस्तै बाध्यतामा परेर आफूलाई यौनकर्मीको रूपमा परिचित गराउँदै आएका धेरै दिदीबहिनी होलान्। मैले कतै सुनेको थिएँ, यो सहर बाउले छोरालाई र छोराले बाउलाई नचिन्ने सहर हो। बाउले खाए छोराले हेर्ने, छोराले खाए बाउले हेर्ने सहर हो भनेर। यो कुरा अहिले आएर मलाई सत्य नै हो जस्तो लाग्छ। हामी यहीँको बासिन्दा भएर पनि कहिलेकाहीँ धेरै कष्टसँग लड्नुपर्छ, केही न केही अभावमा नै जिउनुपर्छ। तर उनी जस्तै बाहिरबाट आएर भाडामा बसेको मान्छेलाई त यो सहरमा सबै कुराको सहज भने पक्कै हुँदैन। त्यही माथि आफै कमाएर पढ्नुपर्ने एउटा विद्यार्थी मान्छे। अझ दुःख लाग्दो कुरा त यो सहरमा टिक्नकै लागि पछि भविष्यमा केही बन्ने सपना बोकी पढ्नकै लागि यौन कार्यको सहारा लिनु परेको त्यो बहिनीको धेरै ठूलो बाध्यता थियो। उनको चाहना नर्सिङ पढ्ने रहेछ, तर बाध्यताले उनको त्यो सपना अधुरै रहेको छ। हेर्नुहोस् त, मान्छेहरूको काम बाहिरबाट हेर्दा नराम्रो र घिनलाग्दो देखिए तापनि उनीहरूको भित्री मन सायद सफा हुन्छ। त्यसैले यस्तो कार्यमा लागेका कोही कसैलाई गलत नजरले हेर्नु हुँदैन, किनभने उनी बहिनी जस्तै बाध्यतामा परेर गलत बाटोमा लागेका धेरै व्यक्ति हुन्छन्। उनीहरूको पनि मन तपाईँ हाम्रो जस्तै हो। नर्सिङ पढ्ने लक्ष्य राखेको मान्छे आज यौन कार्यमा आबद्ध छिन्। उनले त्यो आफ्नो लक्ष्य पूरा गर्न यस्तो कार्यलाई अपनाउनु परेको छ। हुन त यो कलियुगको अहिलेको मान्छेहरू उनी जस्तो सुन्दर मान्छे पाए सबैले काम वासनाको नजरले मात्र हेर्छन्, उनको शरीरसँग खेलेर छोडिदिन्छन्। बिना विवाहको सुहागरात मनाउन सबैलाई रहर लाग्छ, तर उनीहरूको मनको पीडालाई बुझ्न महसुस गर्न कसैले सक्दैन। उनको कुरा सुन्दा सुन्दै मेरो आँखाबाट आँसु झरेको पत्तै भएन। त्यसपछि म आफै सम्हालिएर आफ्नो आँखाको आँसु पुछेँ अनि उनलाई सोधेँ, तपाईँले यो काम गर्न थालेको कति भयो? उनले भनिन्, 2 वर्ष भयो हजुर। मैले भने, 2 वर्ष भइसक्यो है? उनले भनिन्, हजुर 2 वर्ष भइसक्यो। मैले उनलाई भने, तपाईँलाई यो काम बाहेक अन्य कुनै राम्रो काम पाउनुभयो भने यो काम छोड्न सक्नुहुन्छ? उनले भनिन्, कुनै राम्रो काम पाए त अहिल्यै छोडिदिन्छु, नर्क जस्तो लाग्छ आफ्नै जीवन। मैले फेरि उनलाई सोधेँ, यो काम तपाईँले 2 वर्षदेखि गर्दै आउनुभएको रहेछ, यसको तपाईँलाई लत बसिसकेको होला, चटक्कै छोड्न सक्नुहुन्छ त? उनले भनिन्, यो सहरमा जिउनको लागि गरिएको एउटा व्यवसाय हो हजुर। मैले यसलाई लत बनाएको छैन, बाध्यताले गर्न बाध्य पारेको हो। चाहेको खण्डमा चटक्कै छोड्न पनि सक्छु। यो नर्कबाट निस्किन पाए त त्योभन्दा ठूलो खुसी केही हुँदैन मेरो लागि। यति बेलासम्म हाम्रो कुराकानी भएको लगभग 2 घण्टा बितिसकेको थियो। मैले उनलाई केही सम्झाउँदै यस्तो कार्य नगर्न आग्रह गर्दै उनलाई फेरि भेट्ने बाचा गरेँ। मैले उनको क्युआर मागेँ र उनको त्यो 2 घण्टाको समय लिएकोमा उनको अकाउन्टमा 8000 ट्रान्सफर गरेँ। त्यसपछि उनलाई अब बाहिर अरूलाई खोज्न नजानु भन्दै उनको नम्बर लिएर म त्यहाँबाट पठाउ चढेर घर गएँ। घर पुग्दा साँझको 7 बजिसकेको थियो। घरमा मामु टिभी हेर्दै बसिरहनु भएको थियो। उहाँले मलाई निराश भएर आएको देखेर सोध्नुभयो, बाबु के भयो तिमीलाई, किन निराश भएको? मैले मामुसँग उनलाई भेटेको, उनीसँग भएको सबै कुराकानीलाई सुनाइदिएँ। मामुले उनलाई फोन गरेर घरमा बोलाउन भन्नुभयो। मैले पनि उनलाई बोलाउने निर्णय गरेँ, किनभने मैले उनलाई कुनै काम लगाएर उनलाई त्यो कामबाट मुक्त गर्ने बाचा गरेको थिएँ। तर मेरो काठमाडौँको बसाइँ अब 2 दिन मात्र छ, त्यसपछि त म आफ्नै काममा दाङ फर्किनु छ, त्यसैले भोलि नै बोलाउँछु भनेर मामुलाई भने। अर्को दिन उनलाई फोन गरेँ, खाना यतै खाने गरेर आउनु भनेर भने। उनले पनि हुन्छ भनिन्। मैले उनलाई मेरो घरको लोकेसन सेयर गरिदिएँ।
केही समयपछि उनी हाम्रो घरमा आइन्। घर नजिकै आएर उनले मलाई फोन गरिन्। म उनलाई लिन गेटसम्म गएँ र हामीले उनलाई हाम्रो घरमा स्वागत गर्यौँ। मामुले पनि उनको बारेमा बुझ्नुभयो। उनलाई सम्झाउँदै हुनुहुन्थ्यो। म किचनमा गएर खाना तयार गरेँ। लिभिङमा आएर मामुलाई खाना तयार भइसक्यो, खाना आउनुहोस् भनेर जानकारी गराएँ। उहाँहरू पनि तयार हुनुभयो। किचनमा गएर मामु खाना पस्किन थाल्नुभयो। म खाना सबै पकाउँछु, तर घरमा कहिले पनि खाना पस्किन्न, त्यसैले मामुलाई नै पस्किन लगाउँछु। हामीले खाना खायौँ र त्यसपछि मामुले भन्नुभयो, तिमीहरू कुरा गर्दै गर, म भाँडा माझेर आउँछु। मैले भने, भाँडा म माझ्छु, तपाईँहरू कुरा गर्नु न है। मामुले मान्नु भएन। हुँदैन, म आफै माझ्छु, मामुले भन्नुभयो। मैले मामुलाई बल्ल बल्ल मनाएर उहाँलाई त्यो बहिनीसँग कुरा गर्न पठाएँ र म भाँडा माझ्न थालेँ। अलि समयपछि मैले भाँडा माझेर सकाएँ र म पनि मामु र उनी भएको ठाउँमा गएँ। हाम्रो धेरै कुराकानी भयो र उनको कामको बारेमा धेरै ठाउँमा बुझ्यौँ र उनलाई माछा पोखरीमा भएको एकजना आफन्तको कपडा पसलमा काम मिलाइदियौँ। मामुले उनलाई गाडीमा राखेर उनलाई त्यो पसलसम्म लगेर सबै कुरा देखाइदिनु भयो र उनले काम गर्ने समय पनि मिलाइदिनु भयो, ताकि कामको कारण उनको पढाइ नछुटोस् भनेर। उनलाई बिहान 11 बजेदेखि साँझ 8 बजेसम्म काम गर्नुपर्ने थियो र उनलाई दिउँसोको खाना खाजा पनि पसलेले नै दिने भएको थियो र महिनाको 12,000 तलब दिने कुरा भयो। उनको काम पक्का भएपछि आइतबारबाट काममा आउने कुरा गरेर उनलाई फेरि मामुले घरमा नै लिएर आउनुभयो। त्यसपछि मैले उनको मुहारमा अलि फरकपन छाएको महसुस गरेको थिएँ। पहिले उनी एक यौनकर्मी थिइन्, जो उनले रहरले गरेकी थिएनन्, बाध्यताले गर्न पुगेकी थिइन्। त्यसैले उनले कुनै राम्रो काम र कसैको साथ सपोर्ट पाए त्यो काम सहजै छोड्न सक्ने मैले प्रष्टै देखेको थिएँ। त्यसैले पनि हामीले उनलाई एउटा छोरी चेली सम्झेर उनलाई त्यो बन्धनबाट मुक्त गर्ने एउटा सानो प्रयास गरेका हौँ। त्यो दिन साँझको खाना पनि सँगै खायौँ। मैले उनलाई बस पार्कमा यौनकर्मीको रूपमा भेटेको थिएँ र अहिले उनी हाम्रो घरको सदस्य जस्तै भएकी छिन्। मैले उनलाई आफ्नै बहिनी जस्तै ठानेको छु। म भगवानलाई धन्यवाद ज्ञापन गर्छु। हाम्रो घरमा कुनै दिदी बहिनी थिएन, तर आज एउटा बहिनी पाएको जस्तो महसुस गरेको छु। त्यसपछि साँझको खाना खाएर मामु उनलाई उनको कोठासम्म छोड्न जान थाल्नुभयो। उनी जाँदै गर्दा मैले पनि एउटा दाई भएर उनलाई सम्झाउँदै भने, म भोलि पश्चिमतिर फर्किन्छु, तिमीले पसलमा राम्रोसँग काम गर्नु, फेरि कुनै गलत कार्यलाई निरन्तरता नदिनु, त्यो तिम्रो विगतलाई नसम्झिनु, त्यसलाई बिर्सिदिनु, तिम्रो जीवनमा घटेका घटनाहरूलाई र तिमीले पाएको दुःखलाई र तिमीले गरेको त्यो कार्यलाई सधैँका लागि तिम्रो माइन्डसेटबाट डिलिट गरिदिनु, ताकि तिमीलाई पछि गएर त्यो कुराले, त्यो सोचले कहिल्यै असर नगरोस्, कुनै पनि आत्मग्लानि नहोस्। उनले पनि, हस्, म सबै विगतमा गरेका काम र सबै दुःख कष्टलाई भुल्ने कोसिस गर्नेछु भनिन्। मैले भने, हुन्छ, समय धेरै बितिसक्यो, अहिले तिमी जाऊ, पछि यता घरतिर पनि आउँदै गर्नु, मामुसँग भेट्दै गर्नु है। उनले भनिन्, हुन्छ दाई, म आउँदै गर्छु। यति कुरा भइसकेपछि मामुले उनलाई उनको कोठासम्म छोडेर आउनुभयो। हामीले उनलाई एउटा छोरी चेलीको रूपमा ग्रहण गरेका छौँ। उनले विगतमा जस्तो काम गरिन्, जे गरिन्, त्योसँग हाम्रो कुनै पनि अपमान छैन। उनलाई त्यो रूपले कहिल्यै हेर्ने छैनौँ हामी। उनलाई यौनकर्मीको रूपमा भेटेका थियौँ, अहिले एउटा छोरी बहिनीको रूपमा स्वीकार गरेका छौँ। अब उपरान्त उनले गलत बाटो नरोजुन्, उनको आफ्नो नर्सिङ पढ्ने चाहनालाई पूरा गरून् र भविष्यमा उनी एउटा सफल नर्स भएको देख्न पाऊँ। प्रिय बहिनी, मैले तिमीलाई बस पार्कमा एउटा यौनकर्मीको रूपमा भेटेको थिएँ। अहिले तिमीलाई एउटा बहिनीको रूपमा स्वीकार गरेको छु। तिमीले मलाई आफ्नै दाइ जस्तै सम्झिनु। मेरो चाहना भनेको तिमी सफल भएको हेर्नेछ। तिमीले अब कुनै पनि गलत कार्य नगर्नु, गलत सोच विचारलाई हटाइदिनु। कुनै समस्या परे दाइ सम्झेर मलाई भन्नु, मैले सक्ने सबै प्रयास गर्नेछु। भलै हिजोको तिम्रो काम सायद गलत थियो, तर तिम्रो मन एकदमै सफा छ।
तिमीलाई उज्जवल भविष्यको शुभकामना। हामीले कति कुराहरूलाई चाहिँ अगाडि जे देख्छौँ त्यसकै आधारमा त्यसलाई जज गरेर एउटा निर्णयमा पुग्छौँ। हामी आफै न्यायाधीश, आफै निर्णायक भइदिन्छौँ र कसैको जीवनको वकालत हामी गर्न थाल्छौँ। हाम्रो समाजमा, हाम्रो वरपर कति धेरै यस्ता व्यक्तिहरू छन् जो कति धेरै पीडाबाट उब्रिएर आफ्नो जीवनलाई अगाडि बढाउन आफूले नचाहँदा नचाहँदै पनि यस्ता पेसाहरू अपनाइरहेका छन्। तर हाम्रो दृष्टिकोण भने सधैँभरि उनीहरूप्रति गलत नै हुन्छ। उनीहरूलाई होच्याउने, गिज्याउने, अझ उनीहरूको त्यो सोझोपनको, त्यो बाध्यताको फाइदा उठाउने हामी गर्दछौँ। कति मजाले यहाँ प्रमुख पात्रले एउटा यौनकर्मीलाई बहिनीको रूपमा स्वीकार गर्नुभएको छ, जुन एकदमै कम हुन्छ, एकदम रियालिटीमा कमै हुन्छ, तर हुँदै नहुने त अवश्य पनि होइन। यो एउटा उदाहरण हो। हामीले हाम्रो वरपर भेटिएका यस्ता व्यक्तिलाई कस्तो व्यवहार गर्ने र कसरी उद्धार गर्न सकिन्छ भन्ने किसिमको एउटा ज्वलन्त उदाहरण हो यो। हामीले कसैलाई राम्रो गर्न सक्दैनौँ भने उसलाई नराम्रो भन्ने अधिकार हामीलाई छैन। यौनकर्मीहरूलाई नराम्रो भन्ने, होच्याउने, हेप्ने अधिकार हामीलाई छैन। सबैको आफ्आफ्नै बाध्यता, सबैको आफ्आफ्नै कथा छ। त्यो कथा नबुझिकन कसैलाई जज गर्ने र उसको चरित्रमाथि औँला उठाउने अधिकार पनि हामीलाई छैन। सकिन्छ सबैको कामको सम्मान गरौँ, सकिँदैन अरूको कर्मलाई नराम्रो भन्दै नहिँडौँ। हामी आफू राम्रो कर्म गरौँ न। कोही व्यक्ति त्यस्तो पेसामा लागेको छ जुन तपाईँलाई मन पर्दैन भने तपाईँ आफू राम्रो पेसामा लाग्नुहोस्, तपाईँ आफू राम्रो कर्म गर्नुहोस्, तर त्यो व्यक्तिलाई नराम्रो भन्ने, गलत नजरले हेर्ने, उसको बेइज्जती गर्ने काम चाहिँ नगर्नुहोस्। यदि कसैलाई इज्जत गर्न सकिँदैन भने एउटा सभ्य नागरिकको हैसियतले हामीले उसको बदनाम पनि गर्नु हुँदैन। जे छ चल्न दिउँ र यदि सकिन्छ भने कसैको सहयोग गर्ने, उसको जीवन नर्कमा बितिरहेको छ भने त्यो नर्कबाट उसलाई निकाल्ने प्रयास गरौँ। जरुरी छैन तपाईँले पनि बहिनी नै बनाउनुपर्छ, दाजुभाइ दिदीबहिनी नै बनाउनुपर्छ, साथ र सहयोगको लागि घरमै ल्याउनुपर्छ भन्ने पनि होइन। आफ्नो ठाउँबाट जे सकिन्छ, जति सकिन्छ सहयोगको लागि अपिल गरौँ। धेरै धेरै धन्यवाद बसन्तजीलाई। उहाँले कति राम्रोसँग कसैको जीवनको वास्तविकतालाई एउटा सकारात्मक सन्देश दिने हिसाबले कथामा पोख्नु भएको छ। र धेरै धेरै धन्यवाद बहिनीलाई पनि। तपाईँ जीवनमा अगाडि बढ्न खोज्नुभयो र जुन चिजमा तपाईँ खुसी हुनुहुन्न थियो, जुन चिज बाध्यताले अपनाउनु भएको थियो, त्यसलाई छोडेर नयाँ जीवनमा अगाडि बढ्नुभयो। तपाईँलाई नयाँ जीवनको शुभकामना हाम्रो तर्फबाट पनि। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। फेरि पनि हामी तपाईँका कथा, तपाईँका जीवनका भोगाई, उपन्यास लिएर त आउने नै छौँ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, सधैँभरि खुसी हुनुहोला, एक आपसमा माया बाँड्नुहोला र आफूले आफैलाई पनि माया गर्नुहोला। अनि म सधैँभरि भन्छु, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो गहनालाई सधैँभरि लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।